उनीहरूले त्यो अवस्था आउन नदिनको निम्ति हामी के भन्न चाहन्छौँ भने अमेरिकाले जुन अहिले दबाब सिर्जना गरिरहेको छ त्यो दबाब सिर्जना गर्न बन्द गर्नुपर्छ र उनीहरूले राष्ट्रघाती एमसिसीलाई फिर्ता लिने निर्णय गर्नुपर्छ।
कहाँ हुँदैछ गाडीहरू?
देशद्रोही होसियार होसियार होसियार। राष्ट्रघाती सम्झौता खारेज गर, खारेज गर, खारेज गर। एमसिसी हामीलाई चाहिँदैन, देश बेच्न पाइँदैन।
यहाँहरूलाई अनुरोध गर्छौँ सरहरूलाई, म्याडमहरू जानुहोस्, अब कार्यक्रम समाप्त भइसकेको छ, ठिक छ, जानुहोस्, जानुहोस्, अब जानुहोस्। तपाईँहरूलाई हामीले विनम्र अनुरोध गर्यौँ, जानुहोस्।
यदि त्यो भयो भनेदेखि यो अमेरिका लामो समयदेखि नेपालसँग 55-60 वर्षदेखि चाहिँ अमेरिकासँग हाम्रो सम्बन्ध रहँदै आएको छ। हामी के चाहन्छौँ भने, नेपालीहरू के चाहन्छौँ भने अहिले नै अमेरिकाको यहाँ राजदूतावासलाई हटाउन पनि हामीले माग गरेका छैनौँ। अमेरिकालाई नेपालमा यहाँ कुनै पनि भूमिका खेल्न, विकास गर्न दिँदैन पनि भनेका छैनौँ। तर उनीहरूले एमसिसी जस्तो राष्ट्रघाती सम्झौता उनीहरू लिएर नेपालमाथि दमन गर्नुको निम्ति, नेपाललाई आफ्नो अधीनमा राख्नको निम्ति उनीहरूले जुन चाहिँ षड्यन्त्र गरिरहेका छन् त्यो कुरा हामीलाई मन्जुर छैन।
होसियार होसियार। एमसिसी हामीलाई चाहिँदैन, चाहिँदैन, पाइँदैन। राष्ट्रघातीहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देशद्रोहीहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती सम्झौता खारेज गर, खारेज गर, खारेज गर। एमसिसी हामीलाई चाहिँदैन, पाइँदैन।
तपाईँहरू अब शान्तिपूर्वक कार्यक्रम सम्पन्न भएको छ। अब सबैजना आफ्नो गन्तव्यमा जानुहोस्। यता यता फुटपाथमा तपाईँहरू पनि गरिदिनु खाली।
ल फुटपाथमा बस्ने
सबै तपाईँहरू खाली गरिदिनु यतापट्टि।